हेलो नमस्कार सबैजनालाई, नेपाली फिल्म जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। काठमाडौँ जिल्ला अदालतले भोलि बुधबारबाट प्रदर्शनमा आउने भनिएको चलचित्र एक्टर टेकवानको प्रदर्शन मिति रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार भएको प्रारम्भिक सुनवाईपछि न्यायाधीश ढाकाराम पौडेलको एकल इजलासले उक्त आदेश दिएको हो। अदालतको आदेशसँगै अब चलचित्र भोलिबाट प्रदर्शनमा आउने छैन। अब माघ 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाउँदै अदालतले आदेशमा भनेको छ, निवेदकको चलचित्र एक्टर प्रदर्शन भइरहेको र प्रतिवादी कम्पनीबाट निर्मित चलचित्रको प्रदर्शनको सङ्घारमा रहेको भन्ने देखिएकाले उक्त छलफलको अवधिसम्म सुविधा र सन्तुलनको हिसाबले एक्टर टेकवानलाई सोको अवधिसम्म प्रदर्शन नगर्न नगराउनु हुन भनी चलचित्र विकास बोर्ड समेत विपक्षीका नाममा यो अल्पकालीन आदेश जारी गरिएको छ। गत माघ 4 गते प्रदर्शनमा आएको चलचित्र एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले आफ्नो फिल्मको नाम र कथावस्तु चोरी गरेर एक्टर टेकवान निर्माण गरिएको दाबीसहित फिल्मको प्रदर्शन रोक्न माग गर्दै आइतबार काठमाडौँ जिल्ला अदालतमा रिट दायर गरेका थिए। रिटमा उनले चलचित्रको नाम परिवर्तनको माग समेत गरेका छन्। राजन भूषालको निर्देशनमा तयार भएको एक्टर टेकवानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, सुशील सिटौला, निश्चल बस्नेत लगायतको अभिनय छ। थम्मन भण्डारीको निर्माण रहेको चलचित्रको गीत र ट्रेलरबाट राम्रो हाइप बनेको थियो, तर नामका कारण उत्पन्न विवाद अदालत प्रवेश गर्दा चलचित्रको रिलिज नै रोकिन पुगेको छ। एक्टर टेकवानको रिलिज रोक्न माग गर्दै अदालतमा रिट दायर हुँदा समेत मल्टिप्लेक्सहरूले चलचित्रको बुकिङ खुलाएका थिए। केही मात्रामा टिकट बिक्री पनि भइसकेको छ। अब अदालतको आदेशसँगै टिकट बिक्रीको पैसा हलहरूले सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्ने भएको छ। अदालतले चलचित्रको रिलिज रोक्न दिएको अन्तरिम आदेशले निर्मातालाई ठूलो आर्थिक क्षति भएको छ। घरेलु बक्स अफिसमा सर्वाधिक कमाउने चलचित्रको कीर्तिमानी बनाएको पूर्णबहादुरको सारङ्गीले अभिनेता विजय बरालको करियर नै कायापलट गरिदिएको छ। यसअघि उनी सहायक भूमिकामा बढी देखिन्थे। पारिश्रमिक 5 लाख पाउन पनि उनलाई गाह्रो पर्थ्यो। तर सारङ्गीको सफलतापछि उनको पारिश्रमिक 5 गुणा बढेको छ भने मुख्य भूमिकामा चलचित्रको अफरको ओहिरो नै लागेको छ। सारङ्गीको सफलतापछि थुप्रै चलचित्र अस्वीकार गरेका उनी अब भने नयाँ चलचित्रमा आबद्ध भएका छन्। पेपर क्लिप्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र जनै हराएको बाहुनमा उनी मुख्य भूमिकामा अनुबन्धित भएका छन्। यसमा उनले 25 लाख बढी पारिश्रमिक बुझेको स्रोतले बताउँछ। विजयले स्क्रिप्ट र चरित्र मन परेर चलचित्रमा जोडिएको बताएका छन्। हिमाल न्युपानेको निर्देशनमा बन्न लागेको चलचित्रको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका हुन्। यो चलचित्रले गाउँबाट सहर आएका एक सरल ब्राह्मण व्यक्तिले भोग्नु परेका अनपेक्षित परिस्थिति र त्यसले उनको जीवनमा ल्याएको परिवर्तनलाई केन्द्रमा राख्ने जनाइएको छ। निर्माण कम्पनीका प्रमुख विमल न्युपानेका अनुसार चलचित्रले दर्शकलाई एक अनौठो र रोमाञ्चक यात्रामा लैजानेछ। यो वर्षको अन्तिमसम्ममा छायाङ्कन सुरु गर्ने लक्ष्य राखिएको चलचित्र आगामी वर्ष प्रदर्शनमा आउनेछ। यस्तै चलचित्र निर्देशक मिलन चाम्सले नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। गोर्खा फिल्म्स र चाम्स इन्टरटेनमेन्टको संयुक्त लगानीमा निर्माण हुने चलचित्र लभ स्टोरी जनरामा बन्ने उनले बताएका छन्। राजीव थापाको लेखनमा बन्न लागेको चलचित्रको अर्को साता नाम घोषणा गरिने निर्माण टिमले बताएको छ। प्रेम कथामा बन्ने चलचित्रको आगामी अगस्तमा लन्डन र नेपालमा छायाङ्कन हुने निर्माण पक्षले जनाएको छ। चलचित्रका लागि कलाकार र प्राविधिक टिम छनौटको क्रममा रहेको निर्देशक चाम्सले बताएका छन्। चाम्सद्वारा निर्देशित चलचित्र एन्जिला फागुन 29 गतेबाट प्रदर्शनमा आउँदैछ। बालविवाह तथा महिला हिंसा विरुद्ध निर्माण गरिएको चलचित्र जुना एक बेथाको ट्रेलर सार्वजनिक गरिएको छ। माघ 25 गते रिलिज हुने चलचित्रको ट्रेलर राजधानीमा सोमबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा बालिकाको भूमिकामा देखिएकी अस्मिता ढकालको विवाहदेखि गर्भवती अवस्थासम्मको पीडालाई देखाइएको छ। केटी माग्न गएको दृश्यदेखि सुरु ट्रेलरमा विवाहपछि बालिकालाई पति सासूले दिएको दुःख र पीडालाई देखाइएको छ। बाल विवाह गरेपछि बालिकाको जीवनमा आउने पीडालाई ट्रेलरमा देखाइएको छ। ट्रेलरमा अस्मितासँगै कृष्णप्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, अनिता बस्नेत, कमल बोहरा लगायतका कलाकार समेटिएका छन्। Godavari film production and research प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा जीवन सेन्चुरीको निर्देशन छ। चलचित्रका निर्माता दीपक प्रसाद घिमिरे हुन्। नायक पल शाहले सोमबारबाट आफ्नो नयाँ चलचित्र मोहरको छायाङ्कन सुरु गरेका छन्। ओम प्रतीकको निर्देशनमा निर्माण भइरहेको चलचित्रको छायाङ्कन काठमाडौँको कागेश्वरीबाट सुरु भएको हो। चलचित्रमा पलको जोडीको रूपमा नायिकाद्वय बेनिसा हमाल र नीति शाह देखिनेछन्।
अन्य कलाकारमा मिथिला शर्मा, लक्ष्मी गिरी र रविन्द्र झा पनि रहेका छन्। चलचित्रका निर्माता चुम्बन जङ साई हुन् र यो चलचित्रको छायाङ्कन काठमाडौँसँगै रोल्पा र दाङमा पनि गरिनेछ। पल शाह यसअघि चलचित्र मायावीको प्रचारमा व्यस्त थिए। यो चलचित्र फागुन 14 गते रिलिज हुने तयारीमा छ। विभिन्न महोत्सवहरूमा प्रचार गर्दै आएका पलले अब सबै काम छाडेर मोहरको छायाङ्कनमा जुटेका छन्। 4 वर्ष अघि निर्माण भएको साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित फिल्म जार अब सार्वजनिक प्रदर्शनमा आउने भएको छ। मंगलबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी वैशाख 26 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको छ। सार्वजनिक पोस्टरमा तीन मुख्य पात्र सौगात मल्ल, अनुविक्रम साई र गीताञ्जली थापा क्यारेक्टर लुक्समा प्रस्तुत छन्। गीताञ्जली भावुक मुद्रामा छिन्। सौगात गम्भीर देखिन्छन्। अनुपको अनुहारमा रिसको आवेग छ। चलचित्रले सम्बन्धको कथा भन्ने पोस्टरले प्रष्ट पार्छ। जार भनेको भागेर अर्को बिहे गरेकी श्रीमतीको दोस्रो पतिलाई पहिलो पतिले भन्ने शब्द हो। सन् 1800 को दशकको अन्त्यतिर नेपाली समाजमा घटेको यथार्थ घटनालाई फिल्मले देखाएको छ। जारको कथामा नाटक समेत मञ्चन भइसकेको छ। नेपाल र भारतसहित अन्तर्राष्ट्रिय बजारमा यो चलचित्र एकसाथ प्रदर्शनमा आउने निर्माण टिमले बताएको छ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।